मानिसले जीवनमा धेरै कुरामा भरोसा राखेको हुन्छ। उसले आफ्नो धन सम्पत्तिमा, आफ्नो काममा भरोसा राख्छ, आफ्नो अनुभवमा, जागिरमा भरोसा राखिरहेको हुन्छ। त्यति मात्र होइन, कति मानिसले चाहिँ अरू मानिसहरूमा पनि भरोसा राखिरहेका हुन्छन्। तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो कि यी सबै कुरा अस्थायी छन् र परिवर्तनशील छन्। परमेश्वर मात्र अपरिवर्तनशील हुनुहुन्छ। उहाँमा भरोसा राख्दा हामीले साँचो सुरक्षा र शान्तिको अनुभूति गर्न सक्छौँ, किनभने हाम्रो परमेश्वर मात्र भरोसाको योग्य परमेश्वर हुनुहुन्छ। यसकारण हामीले परमेश्वरमा भरोसा राखेर जिउनु पर्दछ। भरोसा बिना हामी विश्वासमा स्थिर रहन सक्दैनौँ। हाम्रो जीवनमा विभिन्न प्रकारका चुनौतीहरू आउँछन्। कहिले आर्थिक अभाव हुन्छ, कहिले स्वास्थ्यमा समस्याहरू आउँदछ, त्यस्तै कतिपय अवस्थामा सम्बन्धमा पनि समस्याहरू आउन थाल्दछ। यस्तो अवस्थामा हामीले कसमाथि भरोसा राख्ने त? एउटा आधार त हुनुपर्ने नि हो। यस्तो अवस्थामा हामीले जीवित परमेश्वरमा भरोसा राख्यौँ भने हामी निराश हुनबाट बचाइनेछौँ। हितोपदेश 3:5 यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समस्त शक्तिमा भर नपर भनेर। यसकारण हामीले आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्नु पर्दछ। हामी आफ्नो समस्त शक्तिमा, आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा भर पर्नु हुँदैन। जब हामी आफ्नो बुद्धिमा भरोसा राख्न थाल्छौँ, आफ्नै समस्त शक्तिमा भरोसा राख्दछौँ, यसले हामीलाई समस्यामा पार्न सक्छ। तर जब आफ्नो सारा हृदयले हामी परमेश्वरमा भरोसा राख्छौँ, ती सबै समस्यामाथि उहाँले हामीलाई विजय दिन पनि सक्नुहुन्छ। त्यति मात्र होइन, आफ्नै बुद्धिमा भरोसा राख्ने व्यक्तिले, आफ्नै समस्त शक्तिमा भरोसा राख्ने व्यक्तिले जीवनमा आउने चुनौतीहरूको सामना गर्न सक्दैन। तर जसले जीवित परमेश्वरमा भरोसा राख्छ, त्यसले जस्तोसुकै चुनौतीहरूमा सामना गर्ने सामर्थ्य उसले पाउँदछ। यसकारण पनि हामी आफ्नो समस्त शक्तिमा होइन, परमेश्वरमा भरोसा राखेर जिउनु पर्दछ।
रोमी 10:11 ले भन्दछ, धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन।
यदि हामीले साँचो हृदयले परमेश्वरमा भरोसा राख्छौँ भने हामी कहिले पनि लाजमा पर्ने छैनौँ। यसको बदलामा हामी अरू नै थोकमा भरोसा राख्छौँ, मानिसमा भरोसा राख्छौँ भने हामी लाजमा पर्ने सम्भावना चाहिँ अवश्य हुन्छ। किनभने हाम्रो परमेश्वर मात्र बदलिनुहुन्न, अरू सबै कुराहरू बदलिन्छन्। मैले अगाडि भने मानिसहरू बदलिन्छन्, परिस्थितिहरू बदलिन्छन्, तर परमेश्वर मात्र कहिले पनि बदल्नुहुन्न। यसकारण पनि हामी परमेश्वरमा भरोसा राख्यौँ भने मात्र हामी लाजमा पर्नदेखि जोगिन्छौँ। यसकारण तपाईँको जीवनमा जस्तोसुकै चुनौती समस्या आए तापनि परमेश्वरमा भरोसा राख्नुहोस्। उहाँले तपाईँको जीवन अवश्य काम गर्नुहुनेछ र तपाईँलाई ती सबै समस्यामाथि विजय दिनुहुनेछ। जब तपाईँ परमेश्वरमा भरोसा राखेर जिउनुहुन्छ, परमेश्वरले तपाईँलाई लाजमा पर्न दिनुहुन्न, तर ती सबै समस्यामाथि विजय चाहिँ दिनुहुनेछ। भजन सङ्ग्रह 125:1 यसरी लेखिएको छ, परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वतहरू झैँ छन्, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदा स्थिर रहन्छ भनेर। परमप्रभुमा भरोसा राख्ने मानिस चाहिँ सियोन पर्वत झैँ छन् भनेर यहाँ लेखेको छ। चाहे जस्तोसुकै चुनौती तुफान किन नआओस् उसको जीवनमा, तर पनि ऊ ती सबै समस्या तुफानहरूको बिचमा पनि स्थिर रहन सक्छ। ती तुफान, ती समस्याहरूले तपाईँलाई हल्लाउन सक्ने छैनन्, यदि तपाईँ परमेश्वरमा भरोसा राखेर जिउनु भयो भने मात्रै। धेरै विश्वासीहरू विश्वासबाट पछि हट्नुको कारण चाहिँ उनीहरू चाहिँ परमेश्वरमा भरोसा राख्दैनन्, कि त मानिसमा भरोसा राखिरहेका हुन्छन्, कि त आफैमा भरोसा राखिरहेका हुन्छन्, अथवा अरू विभिन्न चिज वस्तुहरूमा भरोसा राखिरहेका हुन्छन्, जसको कारणले गर्दा ती विश्वासीहरू लामो समयसम्म विश्वासमा स्थिर रहन सक्दैनन् र विश्वासबाट पछाडि हटिरहेका हुन्छन्। हामीले त्यस्तो गर्नु हुँदैन। हामीले जस्तोसुकै चुनौती भए तापनि परमेश्वरमा भरोसा राख्नुपर्छ। यदि हामी परमेश्वरमा भरोसा राखेर जिउँछौँ भने हामी सदा सर्वदा स्थिर रहनेछौँ। हामीलाई कुनै समस्याले पनि हल्लाउन सक्ने छैन है। त्यो कुरा हामीले बुझ्नु पर्यो। भजन 32:10 यसरी लेखिएको छ, दुष्टहरूले धेरै कष्ट भोग्नु पर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचुक कृपाले घेर्नेछ भनेर। यसको अर्थ चाहिँ परमेश्वरमा जसले भरोसा राखेर जिउँछ त्यस्तो व्यक्तिलाई परमेश्वरको अचुक कृपाले रक्षा गर्नेछ, घेर्नेछ भनेर भनेको। धेरै मानिसहरू अहिलेको समयमा असुरक्षित छन्। उनीहरू कसरी सुरक्षित भएर जिउने भन्ने कुराहरूमा चिन्तित छन्। तर हामीले यदि परमेश्वरमा भरोसा राखेर जिउँछ भने उहाँको अचुक कृपाले हामीलाई घेर्नेछ र सुरक्षित राख्नेछ। यसकारण सुरक्षित हुने उपाय चाहिँ परमेश्वरमा भरोसा राखेर जिउनु हो। परमेश्वरले मात्र हामीलाई सुरक्षित राख्न सक्नुहुन्छ। परमेश्वरमा मात्र हामी सुरक्षित महसुस गर्न सक्छौँ। के तपाईँलाई थाहा छ, दानियललाई परमेश्वरले सिंहको खोरमा पनि सुरक्षित राख्नुभयो, किनभने दानियल परमेश्वरमाथि भरोसा राखेका थिए, जसको कारणले गर्दा परमेश्वरको अचुक कृपाले दानियललाई सिंहको खोरमा पनि सुरक्षित राख्यो। त्यसकारण जब तपाईँ परमेश्वरमा भरोसा राख्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई सुरक्षित राख्न पनि सक्नुहुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्दछ। भजन सङ्ग्रह 37:3 यसरी लेखेको छ, परमप्रभुमा भरोसा राखेर भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ भनेर। सुरक्षा पाउने अर्को उपाय एउटा चाहिँ परमेश्वरमा भरोसा राख्ने हो, दोस्रो चाहिँ भलाइ गर्ने। यी दुई कुराहरू हाम्रो जीवनमा हामी गर्दछौँ भने जहाँसुकै बसे तापनि हामीले सुरक्षाको अनुभव गर्न सक्नेछौँ। पहिलो चाहिँ परमेश्वरमा भरोसा राख्नु पर्यो, अगाडि मैले त्यसको बारेमा भनिहालेँ। दोस्रो चाहिँ भलाइ गर्नु पर्यो। के तपाईँले भलाइ गरेर जिउनु भएको छ? अरूलाई सहायता गर्नुहुन्छ? यदि तपाईँले परमप्रभुमा भरोसा राख्नुहुन्छ र अरूलाई भलाइ गरेर जिउनुहुन्छ भने तपाईँ जहाँ पनि सुरक्षित रहन सक्नुहुन्छ।
जहाँ पनि तपाईलाई सबैले सम्मान गर्नेछ। भलाइ गर्नु एकदमै महत्त्वपूर्ण छ। भलाइ गरेर नै हामीले संसारमा सकारात्मक प्रभाव छोड्न सक्छौँ। येशूले पनि संसारमा रहन्जेल भलाइ गरेर हिँड्नुभयो। तपाईँ हामीले पनि भलाइ गर्नुपर्दछ। पहिलो चाहिँ परमेश्वरमा भरोसा राख्नु पर्यो, दोस्रो चाहिँ भलाइ गर्नु पर्यो। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हामीले हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ भनेर बाइबलले बताएको छ। यसकारण तपाईँ हामीले भलाइ गर्ने काममा थकित हुनु हुँदैन। मौका पाए अनुसार हामीले सबै मानिसको भलाइ चाहिँ गर्नु पर्दछ। परमप्रभुमा भरोसा राख्छौँ र भलाइ गर्छौँ भने हामी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौँ भनेर यस पदले बताएको छ। हितोपदेश 16:20 पदले भन्दछ, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ भनेर। के तपाईँले परमेश्वरबाट नसोचेको आशिष पाउन चाहनुहुन्छ? त्यसो भए तपाईँले परमेश्वरमा भरोसा राख्नु पर्दछ। वचनले भन्छ धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। यसको अर्थ चाहिँ धर्मी चाहिँ परमेश्वरमा र उहाँको वचनमा भरोसा राखेर जिउँछ भनेको हो। जब हामी परमेश्वरमा र उहाँको वचनमा भरोसा राखेर जिउँछौँ, यसले हाम्रो जीवनमा अचम्मको आशिष चाहिँ ल्याउनेछ। जब हामी परमेश्वरमा भरोसा राखेर जिउँछौँ, त्यसले हाम्रो मनमा शान्ति आनन्द ल्याउँछ। तर जब हामी परमेश्वरमा भरोसा नराखी जिउँछौँ भने हाम्रो मन अशान्ति चिन्तित हुन्छ, हामी डराई डराई जिउनुपर्ने अवस्था पनि आउन सक्छ। यस कारण दाउदले भन्छ भजन सङ्ग्रह 56मा, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्छु भनेर। यसकारण तपाईँले पनि दाउदले जस्तै भन्न सक्नुहुन्छ कि जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु भनेर। यसकारण परमेश्वरमा भरोसा राखेर तपाईँ जिउनुहुनेछ भने तपाईँले अचम्मको आशिष चाहिँ पाउनुहुनेछ। तपाईँको मनमा शान्ति आउनेछ, डरबाट तपाईँ स्वतन्त्र हुनुहुनेछ। विभिन्न प्रकारका रोग बिमारबाट परमेश्वर तपाईँलाई छुटकारा दिनुहुनेछ र तपाईँको जीवनमा उन्नति र सफलता ल्याउनुहुनेछ। यसकारण हामीले परमेश्वरमा भरोसा राखेर जिउनु पर्दछ। प्रश्न उठ्छ, किन परमेश्वरमा भरोसा राख्ने भन्ने? पहिलो चाहिँ हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले कहिले पनि धोका दिनुहुन्न, कहिले पनि हामीलाई ठग्नुहुन्न। यसकारण हामीले परमेश्वरमा भरोसा राख्न सक्छौँ। दोस्रो चाहिँ हाम्रो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो पुकार सुन्नुहुन्छ। हामी दुःख कष्टमा हुँदाखेरि उहाँले हामीलाई हेर्नुहुन्छ, सहायता गर्नुहुन्छ। त्यति मात्र होइन, हामीले गरेको प्रार्थनाको उत्तर पनि उहाँले दिनुहुन्छ। यसकारण हाम्रो परमेश्वर जीवित भएको कारणले गर्दा हामीले उहाँमा भरोसा राखेर जिउन सक्छौँ। तेस्रो चाहिँ परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई प्रेम गरेको कारणले गर्दा हाम्रो सबै समस्यामा उहाँ हाम्रो साथमा रहनुहुन्छ र हामीलाई ती सबै समस्याहरूबाट छुटकारा दिएर हामीलाई आफ्नो मार्गमा डोराउनुहुनेछ। यसकारण हामीले परमेश्वरमा भरोसा राखेर जिउन सक्छौँ। बाइबलमा थुप्रै व्यक्तिहरूले परमेश्वरमा भरोसा राखेर जिएका थिए। योसेफले आफ्ना दाजुभाइहरूले बेचे, झुटो आरोप लगाए र जेलमा हालियो। उनले विभिन्न दुःख कष्ट भोगे तापनि परमेश्वरमाथिको आफ्नो विश्वास भरोसा चाहिँ त्यागेनन्, जसको कारणले गर्दा परमेश्वरले उनलाई पछि मिश्रको प्रधानमन्त्री बनाउनु भयो। यसकारण हामीले बुझ्नुपर्ने कुरा यो हो कि भरोसा केवल शब्द मात्र होइन, तर यो जीवनको आधार हो। मानिसहरू बदलिन्छन्, संसार बदलिन्छ, तर परमेश्वर मात्रै सदा सर्वदा स्थिर रहनुहुन्छ। त्यसैले हामीले आजदेखि निर्णय गर्नुपर्छ कि मैले चाहिँ जीवित परमेश्वरमा भरोसा राखेर जिउनेछु भनेर। हस्, त्यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्न चाहन्छु। सबैलाई जय मसीह।